संघीय संरचना बमोजिम प्रदेश र प्रतिनिधि सभाका लागि पहिलो चरणमा आज भएको निर्वाचनमा 65% भन्दा बढी मत खसेको छ। निर्वाचन आयोगले 32 जिल्लामा भएको मतदानको प्रारम्भिक आँकडा मात्र प्राप्त भएको र मत प्रतिशत अझै बढ्न सक्ने जनाएको छ। मतदान सकिए लगत्तै आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले बाजुरामा सबैभन्दा बढी 80% मतदान भएको जानकारी दिनुभयो।
निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक विवरण अनुसार 65% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। आज भएको मतदानमा सबैभन्दा बढी बाजुरा जिल्लामा 80% मतदान भएको छ।
निर्वाचनमा मतदाताले उत्साहपूर्वक भाग लिएको र रुकुमका दुईवटा मतदान केन्द्र बाहेक शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न भएको पनि आयुक्त यादवले बताउनुभयो।
निर्वाचन अधिकृतले दिनुभएको जानकारी अनुसार रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 5 को रत्नमावि क मतदान केन्द्र र सोही जिल्लाको 8-20 कोट नगरपालिका वडा नम्बर 11 स्थित राष्ट्रिय मावि गत सैना ख मतदान केन्द्रमा मतपेटिकामा आगलागी भएको कारणबाट मतदान कार्य स्थगित भएको छ।
सबै मतदान केन्द्रबाट मतपेटिका संकलन गरी सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा राखिने र दोस्रो चरणको चुनावपछि गणना गरिने पनि उहाँले जानकारी दिनुभयो।